आज वार्ड नम्बर 11ले म धन्यवाद दिन चाहन्छु वार्ड अध्यक्षज्यूलाई कि यस वार्डमा स्वास्थ्य चौकी थियो, त्यो स्वास्थ्य चौकी 12ले पायो र 11मा स्वास्थ्य चौकी नभएका कारणले उहाँले एउटा भाडाको रुममा आधारभूत स्वास्थ्य दिइराख्नु भएको थियो। आज उहाँको पहलले र लहान नगरपालिकाको आर्थिक सहयोगमा आज यहाँ आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण भएर आज उद्घाटन पनि गर्यो। यस भेगका जनतालाई, नगरवासीलाई स्वास्थ्यमा पहुँच होस् भनेर हामीले यो स्थापना गरेछौँ। पक्कै पनि यसले एउटा सिटामोलको लागि, एउटा जीवनजलको लागि, एउटा गर्भवती महिला दिदीबहिनीहरूलाई लहानका अरू स्वास्थ्य केन्द्र, लहानका प्रादेशिक अस्पताल जानु पर्दैन। यी स्वास्थ्यको उपचार, स्वास्थ्यका सेवा लिने उद्देश्यले हामीले स्थापना गरेछौँ। हामी लहान नगरपालिकाले जसरी हाम्रा आधारभूत सुविधाहरू, आधारभूत आवश्यकताहरू, शिक्षा र स्वास्थ्यलाई हामीले जनताका लागि र अब आउने दिनमा यो खानेपानी पनि लहान नगरपालिकाले नै अहिले मन्त्री परिषदको निर्णय र मन्त्रीका आग्रहले अब यो खानेपानी पनि स्थानीय सरकारलाई यो तीनवटा चिज, शिक्षा, स्वास्थ्य र खानेपानी यति आवश्यक भएकोले यो पूर्ति गर्नलाई स्थानीय सरकारको दायित्व पनि हो र यो हाम्रो दायित्वभित्र पर्छ भने हाम्रा नगरवासीको अधिकार पनि हो। त्यसैले यसलाई सहज रूपमा अब भोलि हामी यही पिररबोनी माविमा करोडौँ रुपियाँको चार कोठे बिल्डिङ बनेको छ। यही कार्यक्रम मार्फत पत्रकार साथीहरूलाई भोलि 8 बजे पिररबोनी माविको चार कोठे भवनको पनि उद्घाटन छ। हामी शिक्षा र स्वास्थ्य, किनभने जबसम्म हाम्रो नगरवासी शिक्षित हुँदैन, जबसम्म हाम्रो नगरवासी स्वस्थ हुँदैन, तबसम्म हामीले ठुलो विकास, रोड ठुलो बिल्डिङ बनाएर त्यो औचित्य पुरा हुँदैन। आज लहान नगरपालिकाले एउटा गर्भवती महिला दिदीबहिनीहरूको लागि हामीले पोषण प्याकेज, भोलि जन्मिने बच्चा कुपोषित नहोस्, थोरै भए पनि गर्भवती महिला दिदीबहिनीहरूलाई सहयोग पुगेको छ भने अब लहान नगरवासीलाई खास गरेर महिला दिदीबहिनीहरूलाई बच्चाको लागि यो असोजको 15 गतेभित्र नगर हस्पिटललाई हामी उद्घाटन गरेर यो भेगका जनताले त्यो नगर अस्पतालमा सेवा पाउनुहुन्छ भने हामीले यो सोच राखेर यहाँका वाडावासी मात्र होइन, नगरलाई पनि एउटा असल सेवा पाओस्, एउटा गुणस्तरीय स्वास्थ्य सेवा पाओस् भन्ने उद्देश्यले हामीले 18 करोडको लागतमा नगर हस्पिटल बनाएका छ। त्यसका पूर्वाधारहरू सम्पन्न भइसकेको छ र निर्माण व्यवसायी सङ्घले असोजको 15 गतेभित्र हामीले हस्तान्तरण गरेपछि हामीले त्यसमा अहिले नगर परिषदबाट बजेटको विनियोजन गरिदिएछौँ। हामीले गाइनोकोलोजिस्ट, एमडी गरेका डाक्टरहरू, एमबिबिएस गरेका स्टाफ नर्स र हामीसँग रहेका जनशक्तिलाई जसले डेलिभरीमा सहयोग पुगाओस्, जसले डेलिभरी गर्न जानेका छ, त्यस्ता हाम्रा स्वास्थ्यकर्मी कर्मचारी साथीहरूलाई पनि हामी त्यहाँ इनपुट गरेर सुरुमा सञ्चालन गर्छौँ। त्यसको व्यवस्थापनदेखि हरेक कुरा लहान नगरपालिकाले सञ्चालन गर्छ। त्यसैले खास गरेर यो 11 नम्बरको लागि यो आधारभूत पनि र नगर हस्पिटल यो धेरै टाढा पनि छ र हामी चाहन्छौँ हाम्रो नगरवासी हरेक कुरामा, हरेक चिजमा सरकारसँग नजिक होस्, सरकारले हामीलाई सुविधा दियोस् भन्ने हामी चाहन्छौँ र त्यही तहत अब हामी शिक्षा र स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढाएको छौँ र म शुभकामना दिन चाहन्छु यस लक्ष्मनिया स्वास्थ्य केन्द्रको, यो आधारभूत स्वास्थ्य केन्द्रको यसको प्रगति, उन्नति र यहाँका वाडावासीले, यो गाउँवासीले यसबाट सुविधा पाउन् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।